म त नमिल्ने, मलाई बेदर्त नायक त केही चाहिँदैन, म त नमिल्ने नमिल्ने।
नमिल्ने पनि कतै जाँदिनँ।
माइतले सपोर्ट गरेको छैन?
मेरो को छ र, न आमा छ न कोही छ, सानैदेखिको दुनियाँको नकुर गरेर बसेर त तेरो को खोज्छ र, तँलाई मारेर फ्याले पनि भनेर दुनियाँ। अहिले मेरो बोल्ने सपोर्ट कोही छैन र त, म एक्लै छु र त।
कसरी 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 मारेर फ्याँक्छ? हामी छौँ न, समाज छौँ न। दर्शकवृन्द, श्रीमतीले भनिरहेछ म डिभोर्स गर्छु, जहाँ चाहिँ मुस्लिम सोहेल अथवा मोहम्मद सोहेल खानको भोइस म्यासेज र उहाँको फोटो, त्यो मुस्लिमले बोकेको इलाममा बोकेको फोटो आउट भइसकेपछि उहाँको श्रीमती तुरुन्तै आएको छ र उहाँको श्रीमान पनि आउँदै हुनुहुन्छ। उहाँले म डिभोर्स गर्छु भन्ने खालको चाहिँ तर्क छ, तर श्रीमानले भने म चाहिँ सफारीमा लिएर जान्छु भन्ने खालको तर्क छ। अब के हुन्छ फल?
त उसले यो म त पत्याउँदिनँ भन तर यता त्यता त इमान्दार देख्छ नि, कस्तो कस्तो छ। एकचोटि धान चोर्न उहाँ गएछ र मान्छेले त्यतातिरको त्यो स्कुल चौनको मान्छे भएर
कहाँ धान चोर्नु गयो नचाहिँदो?
कसम भगवान कसम मेरो छोराको कसम खाएर भन्छु नि, धान मोटर चोरेर गाँजा गोटी खाएर नि, गाँजा गोटी खाएर म सोध्नु न, त्यो मान्छेले स्कुल चौकतिर जानु न, त्यो ठाणामा जानु न, प्रमाण कति थोक छ।
म भरे सोधौँ,
के भन्नुभएको? म त्यसै झुट बोल्छु?
यता यता हेर्नु न, यता यहाँ उता उतातिर हेर्नु।
मेरो छोरालाई पनि थाहा छ, उसको बाबुआमालाई नि। म एक्लै छु, उनीहरू सबैजना छन्, तेरो भएर होइन भनेर यो जित्न खोज्छन्। सारा दुनियाँलाई छ नि 8 वर्षको उमेरदेखि आएको अरे।
लो आजदेखि होइन, भरे बाइचान्स मिल्यो भने तपाईँको अब भर्खरको उमेर हुनुहुन्छ नि तपाईँहरू त, यदि मिल्यो भने तपाईँको बिहा त नै गर्नु लाउँछु।
म त नमिल्ने। म त नमिल्ने, मलाई बेदर्त नायक त केही चाहिँदैन, म त नमिल्ने नमिल्ने।
बच्चाको जन्म दर्ता छै छैन?
बच्चाको जन्म दर्ता छ, मलाई थाहा नदिई बनाएको उनीहरूले नि।
छ। अनि मिल्ने भने म तपाईँको बिहा दर्ता म तुरुन्तै निकाल्न आउँछु, नागरिकता बनाउन लाउँछु।
म नमिल्ने, यत्रो चोटि होइन कि।
तपाईँले यति टर्चर गर्यो भने मलाई कल गर्नु होइन, म चाहिँ तपाईँको पक्षमा लडिदिन्छु, म त्यति चाहिँ म बाचा गरिदिन्छु, अरू केही गर्न नसके पनि।
नमिल्ने नमिल्ने नमिल्ने,
तपाईँ नै नमिल्ने भन्नुहुन्छ,
म त नमिल्ने। उसले त धेरै धेरै बदनाम गरेको छ, म त नमिल्ने।
त्यही मुस्लिम केटासित जाने होला के?
मुस्लिम केटासँग नि होइन, म कोहीसँग पनि जाँदैन। कसैले सपोर्ट गर कोहीसँग बोलो भन्दैमा जाँदैन नि,
भर्खर अनि 21 वर्ष कि 22 वर्ष मात्रै पुग्दै हुनुहुन्छ, तपाईँको सिङ्गो जिन्दगी छ। त्यो भोइस वचन भोइसहरू त्यो सुन्दरता त त्यो त अप्ठ्यारो कुरा छ तपाईँको त।
नबस्ने म त।
अनि के भन्छ त दिदीहरूले त, भाइ दाईहरूले के भन्छ त, मिलेर बस्नु भन्छ कि?
मलाई कोही चाहिँदैन। धेरै मलाई माइत पनि कहिले जान नदिने, मेरो आफ्नो आफन्तले सपोर्ट पनि गरेको छैन पनि, मलाई चाहिँदैन पनि, नजाने म त। नमिल्ने पनि कतै जाँदिनँ।
माइतले सपोर्ट गरेको छैन?
मेरो को छ र, न आमा छ न कोही छ, सानैदेखिको दुनियाँको नकुर गरेर बसेर त तेरो को खोज्छ र, तँलाई मारेर फ्याले पनि भनेर दुनियाँ। अहिले मेरो बोल्ने सपोर्ट कोही छैन र त, म एक्लै छु र त।
कसरी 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 मारेर फ्याँक्छ? हामी छौँ न, समाज छौँ न, कानुन छैन।
म त धेरै म उसको लागि नै म रुएर स्कुल चौरमा त्यहाँनिर हुँदाखेरि यो नानी सानो थियो मेरो, अनि हस्पिटल लिएर गएँ नानी, हस्पिटल लिएर हिँड्दै हिँड्दै गौरादा लिएर गएर आएँ। आउँदाखेरि दाजुभाइ बसिराखेका रहेछन् भरे मेरो कोठाबाट लुगा निकालेर डाङडुङ नानी हस्पिटल पुऱ्याएर लिएर आउँदा त मेरो लुगा सुगा डाङडुङ आगो लगाइदिइरहेको थियो बाहिर, कपुर लाएर जल न सम्बन्धै मेटिन्छ भन्दै लुगा जलाएर 2 खेप भइसक्यो।
कति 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 कपडा जलाए?
भएभरको एउटा थिएन, सबै जलाइदियो।
कहिले कहिले लु, कति वर्ष अगाडि भन त?
यो भयो कति 2-3 वर्ष नि, अस्ति भर्खर 3-4 महिना भयो फेरि जलाएको लुगा।
पक्का भरे म सोद्धा
भगवान कसम, यो त नि सबैलाई थाहा छ, यो त म त नि छोरा भनेको देउता हो, कसैले नि छोराको कसम खाँदैन नि, भगवान कसम हो।
ल भरे म सोध्छु, एक कपडा जलाएको छ त्यो गलत भयो,
कपडा त दुईचोटि जलाएको। म नानी हस्पिटल पुऱ्याएर नानी आउँदाखेरि आइपुग्दाखेरि लुगा जलाउँदा छोरी मान्छेको मन कस्तो हुन्छ भन्नु न, जिउँदै हुँदा कहाँ सक्नु म सक्छु?
ढाडमा चिनेर हान्नु पर्दैन बुढालाई?
उसको दाइले पनि पहिला म उहाँ जाँदाखेरि ए रन्डी धन सम्पत्ति नभएको ल्याएर ऊ कामीसँग मनी लाएर लगाइदिन्छु भनेर मलाई कुटेर यो हुम्लो मर्काइदिएको। अनि उसको दिदीसँग झगडा, अनि मेरो तेरो दाईहरूले दिदीहरूले मलाई यस्तो यस्तो भन्छ, किन तपाईँ बोल्नुहुन्न, सपोर्ट गर्नु भन्दाखेरि उसले कुनै दिन सपोर्ट पनि गरेन।
र नि
तैँ उस्तो भन्दै भान्जाहरूले सुद्धा तेरो करङ सरङ भाँचिदिन्छु भनेर, माइजू नि होइन भनेर म भन्दा सबै जेठा जेठा छन्।
अलि यता
अनि त्यस्तो त्यस्तो गरेर पनि जेल परे। जेल पर्दाखेरि रुँदै 9 दिनको तारिक चलाइदिएको थियो। म धाएँ।
कतिचोटि जेल पऱ्यो तपाईँको श्रीमान?
जेल त्यो चोरीमा त पहिला उता कति परेको अरे, यहाँ दमकमा एकचोटि परेको थियो मोटर चोरेर, अनि एकचोटि धान त्यो म धरान गएको थिएँ अनि धान चोरेछ।
तपाईँको श्रीमान त चोर परेछ त, म फेरि चोर भनिदिन्छु नि, फेरि तपाईँले पढ्न पुगाउनु पऱ्यो हो भनेर।
ए अँ पढमा त्यो दमकको त्यो ठाउँमा पनि उसको त नागरिकताको फोटोकपीहरू सबै छ त्यहाँनिर राखेको।
धान चोरेको मोटर चोरेको हो भनेर म सोध्छु फेरि। अनि म
गाँजा गोटी खाएर
सिरियस भन्छु है फेरि एकचोटि, यदि तपाईँको जिन्दगी सिङ्गो छ, बच्चा 8 वर्षको छ, तपाईँको भविष्यको लागि मैले तपाईँले
म त योसँग त जति जेसुकै गर्नु नमिल्ने। म धेरैचोटि मिल्दै मेरो दिदीबहिनी ल्याएर ठाउँमा गएर कागज पनि गरेँ, धेरै मिलेको, नमिल्ने हो।
पहिलोचोटि देवेन्द्र लिम्बूकोमा आउनुभएको छ, एउटा चाहिँ बहस गर्ने ठाउँमा आउनुभएको छ होइन। किन भन्दा मन खुल्लाले तपाईँले बहस गर्नु सक्नुहुनेछ, यो ठाउँ हो तिनचोटि अनलाइन टिभीमा। अनि तपाईँहरू मिल्नु भने यदि उसले दायाँ बायाँ गरेको छ भने मलाई
म त नि यत्रो 8 वर्षसम्म बिताएँ, म बिरामी भएर मैले त्यत्रो त्यत्रो खेती पनि त्यत्रो उहाँ चैनपुरमा त्यत्रो त्यत्रो जाँदा मैले ढुङ्गा बोकेर दिनको 100मा ढुङ्गा बोकेर गरिनँ कि यत्रो थिएँ, लेबर काम गरेर चामलहरू ल्याउने। कुनै दिन यो नानी पेटमा हुँदा खान मन लाग्दा पनि मैले नखाई नखाई उसैलाई लिएर दिन्थेँ, गर्थेँ, पैसाहरू मागेर लान्थ्यो दिन्थ्यो।
फेरि तपाईँको भन्नुहुन्छ माइतीले सपोर्ट गर्दैन यताउता भन्नुहुन्छ।
म त बरु मर्छु कि नबस्ने।
यदि इन्डियातिर जानुभयो भने नि यति दुःख पाउनुहुन्छ कि अनि कुकुरले नपाउने दुःख पाउनुहुन्छ।
मलाई त कोही चाहिँदैन।
त्यो
ठाउँमा पुलिसहरू लगाएर आफ्नो दाजुभाइ लगाएर दुनियाँ विभिन्न गरेर पनि गरेको।
मुस्लिमको नम्बर छ, मुस्लिमको नम्बर होइन?
मुस्लिमको नम्बर छैन मसँग। पहिल्यै ऊ इन्डिया गएको, त्यहाँदेखिको अहिलेसम्म मेरो बोलचाल
बा मुस्लिमले चाहिँ बिहा के अरे डिभोर्स गरेर आइज, बच्चा नि दिएर आइज भन्यो कि होइन?
होइन। होइन, सत्य होइन, यो कुरा होइन, झुट नबोल्नु।
सत्य होइन?
ऊ मेरो बहिनीहरू छ, नानीलाई सोद्धा नि हुन्छ, यो कुरा होइन।
होइन
होइन, त्यस्तो छैन, मसँग बस्नु भएको थियो दिदी।
फेरि नि तपाईँको दिदीको जिन्दगी खराब हुन्छ। अहिले त भेना छ।
म त नबस्ने, भेना भएको र नभएको के अर्थ छ? म त नबस्ने, म माइततिर पनि नजाने। कुनै दिन उहाँ नानी लिएर जान्छु भन्यो भने मारेर खाइदिन्छ। मेरो भाइ त लेगुवातिर गयो भने त लेगुवाका ती त खत्तम पो छन् त, मारेर अरू नजिक छन् अरूतिर फ्यालिदिन्छ। यो भन्थ्यो। नानी लिएर अस्ति मैले भाकल थियो नानीको माईमा, अनि लगेर बुझाएर आउँछु भनेर मैले भन्दाखेरि बुवाले कस्तो कस्तो गरेर भनेको, के हो कसो तँ जा लिएर आइज, यिनीहरूले भने भाइलाई पनि लिएर आउनु न म हेर्छु भनेर भन्दाखेरि कस्तो खाइदिन्छन् जस्तो गरे, कस्तो कस्तो गरेर अनि मैले बल्ल बल्ल नानी लिएर गएर भाकल बुझाएर आएको। म त नबस्ने दाइ, बरु म मर्नु परे पनि मर्ने, जुन ठाउँमा जेल हाले पनि हालुन्, म नबस्ने।
खै हो, म चाहिँ तपाईँको कुरा अनुसार चाहिँ त्यो तरिकाले चाहिँ बिजोग हुनुहुन्छ है बहिनी। म चाहिँ
13 वर्ष, 13 पुगेर 14 मात्रै लागेको थिएँ,
10 वर्ष भयो बिहा गरेको।
त्यस्तै 9-10 वर्ष भयो होला।
10 वर्ष भयो भने त अनि 12 वर्षको मात्रै हुनुहुन्थ्यो नि त्यतिखेर त।
छोरो 8 वर्षको भनेपछि त्यस्तै 8-9 वर्ष भयो कि कति भयो।
त्यसो भने 13 वर्षको हुनुहुन्थ्यो, त्यो 8 वर्षको भने होइन।
मलाई केही त थाहा थिएन, भातहरू कसरी पकाउनु पर्छ केही त आउँदैन थियो। उनीहरूको घरमा म बिहे गर्न नमान्दा पनि यो केटा पनि बिहे गर्न नमानेको उनीहरूको दिदीहरूले लगाइदिन खोज्दाखेरि अनि मैले पनि नमान्दा मलाई घर पठाइदिनु म बस्दिनँ भन्दाखेरि उनीहरूको घरमा ठ्याक्कै उसँग नबोलिकन 1 महिना मैले उसको घरमा बसेर काम गरेपछि अनि त्यहाँपछि अनि म लगाइदिएको। ऊ त बिरामी भएर बौलाएर जङ्गलतिर कुद्थ्यो, त्यस्तो थियो पहिला म जाँदाखेरि यो मान्छे।
यो पनि त अनि साह्रै उमेर भएको त होइन छ नि त। के अरे तपाईँको श्रीमानको नाम?
अमर
अमर बाटुवा रम्तेल।
रम्तेल, अमर रम्तेल।
आमाको माया लाग्छ कि बुवाको?
मम्मीको।
मम्मीकै भन्छ छोराछोरीले। बस्नु अब मिलेर बस्नु।
अनि नमिल्ने, म त नमिल्ने, मर्दा नमिल्ने, म मर्न तयार छु नमिल्ने।
अब
बरु कुन कुन कानुनमा गएर कागज गर्नुपर्छ गर्छु,
अनि खर्च लाग्छ 12-13 हजार।
लागोस् बरु म मेरो
के बेचेर तिर्नु? यो सुन हो यो त
जे गरेर भयो
ओ डिभोर्स गर्नु लाग्छ त, उकिलले लान्छ त।
भयो भएभरको मेरो चाँदीहरू यतात्यता मोबाइल सबल सबै बेचेर म गरिदिइहाल्छु।
अनि पैसा कहाँ छ त फेरि?
नबस्ने के नमिल्ने, उसले नि भनेको छ नि म नमिल्ने कागज गराउने। यत्रो यत्रो बदनाम गरेपछि कसरी बस्नु, म त नबस्ने। बरु जति खर्च लागोस्।
अब ए बाबा तपाईँ हरकतै त्यस्तो छ, अब के चाहिँ गर्नु त?
अनि बदनाम यत्रो भइसक्यो नमिल्ने क्या दाइमा।
अब तपाईँको प्रमाणै छ त्यत्रो ओहोर दोहोर कुराकानी गरेको, त्यत्रो भिडियो फ्लाक्स पर्छ, अझै त्यो पनि झनै तपाईँको फेसबुक ह्याक गरेर निकालेको हो। न त त्यो पनि थाहा नहुने कि तपाईँ कहाँ जानुभयो, कसै थाहा हुन्छ? जे भन्दा नि हुन्छ छोरी मान्छेले चाहिँ, अनि के गर्नु त अब?
गल्ती त तपाईँको नि हो,
जे भन्दा नि हुन्छ होइन, गल्ती त त्यो मान्छेको अलिकति केही पायो भने छोरी मान्छेको गल्ती देख्छ देख्न त, तर छोरी मान्छे पीडामा परेको त कसैले पनि देख्दैन नि।
होइन नि? त्यो प्रमाण भएको कारणले मैले तपाईँको गल्ती छ भनेको होइन, त्यो जो प्रमाण छ त्यो त यथार्थ हो नि त, त्यो सत्य हो, त्यो कारणले नै तपाईँको गल्ती हो।
उनीहरूले नि नभने यो प्रमाण थिएन भने उनीहरूको बोल्ने अधिकार पनि, उनीहरू बोल्न सक्ने पनि थिएन त्यतिसम्म हिम्मत।
होइन, यो प्रमाण नभएको त तपाईँ, यो प्रमाण नभएको त उनीहरूले के बोल्थ्यो त? मेरो बुढी हरायो बास भन्थ्यो।
उनीहरूको नि उनीहरूलाई म उल्टै फसाइदिन्थेँ, यही प्रमाण भएकोले मात्रै यसले के भन्न सक्थ्यो र के गर्न सक्थ्यो र, ऊ एक्लै चाहिँ हामी सबैजना छौँ होइन यता त्यता भनेर नि जितिहाल्छौँ नि भनेर त्यो उनीहरूले गरेको मात्रै हो क्या।
यो त प्रहरीकोमा नि अस्तिको दिन कहाँ दिइसकेको छ। अब तपाईँहरूको यहाँ मिल्यो भने अब प्रहरीले जान्छ त्यो एक्जिट गरेर तपाईँको वाडामा गएर त्यो एउटा चाहिँ बनाउनुपर्छ बिहा गरेको भनेर, त्यहाँदेखि माथि उकिलले चाहिँ डिभोर्स गराउँछ। मेरो विचारमा नि अदालतमा हुन्छ त्यो काम चाहिँ होइन। तर मैले चाहिँ भन्छु तपाईँहरू मिल्नै राम्रो हो, मेरो भनाइ चाहिँ है, हो कि बहिनी भन त?
म नमिल्ने दाइ, नमिल्ने,
खासमा चाहिँ मिलेर बस्नुपर्ने हो, राम्रो त हो बच्चाको
राम्रो हो क्या, राम्रो।
यत्रो यत्रो गरेपछि नमिल्ने दाइ।
लागि, तर
अब यस्तो हो नि त,
अनि मेरो दिदी बहिनीसँग पनि नबोल्नु अरे, दाजुभाइसँग पनि नबोल्नु
होइन
ऊ बुद्धि अलिक बुद्धिमा कम छ नि त, 22 वर्ष मात्रै हुँदैछ,
अरे, मन्दिरमा गएर कसम
हो कि
उसलाई त्यति राम्रो चेतना पनि छैन।
छैन पनि। सुन्नु न, के अरे दिदी आफ्नो माइती जान नदिने, आफ्नो बाबामा कसले त्याग्न सक्छ?
कसरी माइती जान्दैन हौ?
माइती भनेको एक वर्षमा दसैँ चाडबाड होस् कुनै, यत्रो भयो हामीले
कहिले जानु।
बिहे गरेर गएको छैन ऊ माइती?
यत्रो को
ऊ त नानी सानो हुँदा एकचोटि गएको थियो, त्यति नै हो।
सानो नानी हुँदा एकचोटि लिएर पठाएको थियो
त्यही पनि खाइदिइसक्छन्, लगेर खान्छन् लेगुवाका खालले भनेर भन्छ।
माइती नै धनकुटा लिएको हो?
लेगुवा त्यो त थाहा छैन।
कुन गाउँपालिका?
गाउँपालिका 5 वर्ष।
यो साइकल चाहिँ कसले किन्यो, बाउले कि तपाईँले?
मैले दसैँमा लुगा फाटो साइकलहरू पठाइदिएको थिएँ, त्यो ती सबै उसले फ्यालिदिएर अनि यो साइकल किनिदिएको अरे।
कहाँ काम गर्नुहुन्छ कि?
काम गर्थेँ पहिला।
अब को नि है बहिनी, म चाहिँ केही जान्दिनँ कि, तर मैले यसो बच्चाको अनुहार हेर्दा र तपाईँ भर्खरको हुँदा चाहिँ भरे ठुलो तपाईँहरू निर्णयले गर्दाखेरि तपाईँहरूको जिन्दगी नै अलग अलग भएपछि, किनभने
त्यत्रो एकचोटि होइन, दुईचोटि होइन, तिनचोटि होइन दाइ, म त नमिल्ने। अहिले यहाँ मिलेर यता त्यता भनेर गयो, उहाँ गएपछि उयो हुन्छ, म त नमिल्ने, बरु जहाँ जहाँ जानुपर्छ म जाने, म त मिल्दै नमिल्ने, पिट्टिकै नमिल्ने। म एक्लै बरु एक्लै कमाउँछु खान्छु बस्छु।
अनि मोबाइल स्विच अफ गर्ने कि नगर्ने, त्यसो भने त अब त्यो के हुन्छ कसो हुन्छ कुरा त हुन्छ नि त। मोबाइल स्विच अफ गरेर के पाउनुहुन्छ त भन्नु त?
मोबाइल स्विच अफ नपाउने, कुन दिनसम्म आउनुपर्छ अदालतमा कागज गर्न आउने गर्ने छोराको इच्छा हो, जोसँग बस्छ, तर उसले छोरा पढाउनु पर्यो, मलाई नि हेर्न ओर्न हेल्प गर्न खर्च पानी दिनु पर्यो, त्यही हो।
तपाईँ त गइसकेपछि तपाईँले चाहिँ किन दिन्छ?
म बिहे गरेर गएपछि, बिहे गरेर गएको भए पो मिल्दैन,
होइन होइन, डिभोर्स भइसकेपछि सक्यो तपाईँको त,
नानीहरू भेट्न ओर्न त पाइहाल्छ नि, डिभोर्सै भयो नि।
त्यो त पाउँछ पाउँछ पाउँछ,
नानी दुख बिराम भयो भने खर्च पानी केही भयो भने मैले हेल्प गर्न पाइहाल्छु नानीलाई।
पाइहाल्छ त्यो त 100%। त्यो त अदालतले नै भन्छ, मैले भन्नु पर्दैन होइन, तपाईँको श्रीमानले पनि भन्नु पर्दैन। दिएन भने मलाई भन्दा नि हुन्छ, म सिधै रिपोर्ट मैले गर्दाखेरि के न के हुन्छ होइन। अब त्यही हो। अब तर अब तपाईँको श्रीमानले के भन्छ नि, मेरो बुढी भनेर तानेर लान्छ कि अब?
म त यत्रो यत्रो गरेँ म त पिट्टिकै नमिल्ने।
किनभने ल्याइदिनु सर, म लिएर जान्छु भन्दै थियो जाँदाखेरि, मसँग छुट्टिँदाखेरि हिजो।
म त मैले सबै हेरिसकेको, म त पिट्टिकै नमिल्ने, यत्रो यत्रो भएर उसले आएर डिभोर्स गरिदियोस् कागज गरिदियोस् भन्दै थियो, मैले सबै हेरेँ, म त म त नबस्ने, म त नबस्ने,
होइन, त्यो त नि आउनुहुन्छ कि भनेर भनेको नि, सफारीमा लिएर जान्छु भन्दैछ, सफारी रिजर्भै गर्छु भन्दैछ, नजिकै रहेछ नि यहाँ।
म त नबस्ने। गएँ मैले उसको घरमा गएर अनि त्यत्रो गिट्टी बालो बोक्ने, त्यत्रो एक बिघा खेती मैले एक्लै उतारिदिन्थेँ र पनि कहिले राम्रो गर्दैन थिएँ कि। म त नबस्ने।
अनि त्यत्रो 13 वर्षदेखि
म नि दिमागै मेरो यस्तै टेन्सनले गर्दा नि म दिमागको दबाई खाँदैछु कि झन् टर्चर हुन्छ, म त नबस्ने।
यता सुन्नु न, 13 वर्षको उमेरमा बिहे गर्नुभयो, 10 वर्ष लगभग बिहे भइसकेको छ तपाईँको। अब त्यत्रो वर्षको सम्बन्ध के सेकेन्ड भरमै टुट्ने?
राम्रो हुँदैन भने त टुटाउनु नै पर्छ, नबस्ने।
10 वर्ष तपाईँहरू एउटै ओछ्यान, एउटै सिरानी, एउटै माया, अनि एउटै घर, एउटै आँगन होइन?
कति सकेको छु मलाई पो थाहा छ त।
स्कुल जा नानी लिएर जाँदा कुनै दिन पुऱ्याइदिनु न स्कुल भन्यो भने नानी वानमा पुगेको थियो नि, तर कुनै दिन स्कुल पनि लिएर गएनन्। घरमा बस्दा पनि म स्कुल जाँदा नि त्यो स्कुल जाउनमा म स्कुल जाँदाखेरि बकबकी कति ढल्थेँ, मिसहरूले पानी छम्काएर पौडाइदिन्थे मलाई। त्यस्तो प्रेसर लो भएर त्यस्तो बिरामी भएर पनि दबाई खाँदै हिँड्दै गर्थेँ म।
अनि श्रीमान र श्रीमतीमा झगडा नहुने चाहिँ कहाँ छ फेरि यो संसारमा, यो विश्वमा? फेरि विश्वमा पो।
झगडा पनि नि त्यो एउटा हुन्छ कि मान्छेलाई दिनरातको टर्चर दिने यो त्यो त्यस्तो हुँदैन नि।
म एउटा कुरा चाहिँ भनौँ है, तपाईँलाई चित्त बुझ्छ भने उता दिनु, न बुझ्दैन उता नदिनु ल। श्रीमान अर्कै केटीसँग लाग्यो भने घरमा आएर झड्किन्छ, फड्किन्छ होइन, अनि बुढी कुट्छ अथवा आमा बुवा दिदीबहिनी कुट्छ, घरको तोडमोड गर्छ। यदि श्रीमती अर्कैसँग लागेको छ भने त्यही गर्छ, फेरि सेम त्यही व्यवहार गर्छ, कराउँछ, हप्काउँछ।
उनीहरूले धेरै टर्चर गरेको गरे गरेको गरे गर्छ भने मान्छेलाई अलिकति दिमाग त्यो बिग्रिराखेको बेलामा टर्चर गरे गरे गर्छ भने कसले सहन सक्छ?
ल ठिकै छ, तपाईँको श्रीमान आउँदैछ, अब केही बेरमा आइ पनि पुग्छ होला। तपाईँको श्रीमानसँग कुराकानी गरौँ है।
धेरैचोटि म कागज गर्दै अस्ति पनि भन्यो, अब त हिँडे हिँड मतलबै छैन मलाई, कागज गर्दै एउटा भइहाल्छ भन्थेँ कि बार बार म त बरु जहाँ जानुपर्छ कागज।
ल दर्शकवीर, श्रीमतीले भनिरहेछ म डिभोर्स गर्छु, जहाँ चाहिँ मुस्लिम सोहेल अथवा मोहम्मद सोहेल खानको भोइस म्यासेज र उहाँको फोटो, त्यो मुस्लिमले बोकेको इलाममा बोकेको फोटो आउट भइसकेपछि उहाँको श्रीमती तुरुन्तै आएको छ र उहाँको श्रीमान पनि आउँदै हुनुहुन्छ। उहाँले म डिभोर्स गर्छु भन्ने खालको चाहिँ तर्क छ, तर श्रीमानले भने म चाहिँ सफारीमा लिएर जान्छु भन्ने खालको तर्क छ। अब के हुन्छ?